हेलो गाइज, स्वागत छ नयाँ भिडियोमा। यो आज चाहिँ हामी यो सर्बियाको सानो गाउँ एरियाको मार्केट देखाउँदैछौँ। यो बजार एरिया कस्तो छ भनेर यताको भ्यू हेरेर कमेन्ट गर्नुहोला र लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यो चाहिँ पार्किङ एरिया, पार्क भन्छ नि, पार्क एरिया, यस्तै घुमघामको लागि र उतातिर पार्किङ एरिया गाडी पार्क गर्नको लागि, यहाँ घुम्नको लागि पार्किङ। अनि उतापट्टि पनि घरहरू छ, बजार भयो पुरै। यतापट्टि पनि बिचमा चाहिँ यो नदी बगिरहेको छ। यस्तो घना बस्ती वारिपारी पुरै घरहरू भएर पनि हेर्नुहोस् त यहाँ कति सफा पानी बगिरहेको नदीमा। अनि यो चाहिँ बस्ने ठाउँ, पार्कहरू भइहाल्यो, यहाँ घुमघाम गर्ने। यता चाहिँ बस्नलाई पनि बसिरहेछन् मान्छेहरू, बस्ने चाहिँ बेन्च टेबलहरू राखिदिएको छ। हामी चाहिँ आज यता घुमघाम गर्न यत्तिकै आएको। यो बच्चाहरूको लागि, बच्चाहरू खेल्ने ठाउँ। साथीहरू यो देख्न सक्नुहुन्छ, यो चाहिँ झुला झुल्नको लागि अनि बच्चाहरूको खेल्नको लागि यस्तो ठाउँ बनाइदिएको छ पार्कमा। र पुरै यो गर्मीको बेलामा रुखको छहारी मुनि यसो बसेर आनन्द लिने ठाउँ। सरसफाइमा चाहिँ एकदम ध्यान दिने यताको मान्छेहरूले। हेर्नुहोस् वरपर यत्रो घरहरू भएर पानी हेर्नु कति सफा बगिरहेछ यता।
सुपर मार्केट के रहेछ नि?
यो चाहिँ यिनीहरू चाहिँ यहाँको पसलहरू रहेछ, सबै भित्रपट्टि पसल, होटेल, यस्तै रेस्टुरेन्ट टाइपको, चिया नास्ता खाने, यसो बस्ने ठाउँ। गर्मीको बेला चाहिँ यहाँ एकदम मान्छेहरू घुम्न आउने। यतापट्टि यो चिसो हावा यो नदीको चाहिँ लिने आनन्दको ठाउँ चाहिँ यो। आजभोलि यो रुखहरू हेर्नुहोस्, पुरै पातहरू सब झरेर चाहिँ पुरै सुक्या हो कि जस्तो लाग्ने रुखहरू भएको छन्। अनि अलि गर्मी लागेपछि यो पुरै पालुवा पलाएर हरियाली देखिन्छ पुरै ठाउँ। यो माथितिरको जङ्गल बिल्कुलै सुके जस्तो देखिया छ है।
सबभन्दा राम्रो यो हेर्नुहोस् त, पानी चाहिँ एकदम सफा बगिरह खोलामा। ऊ घर चाहिँ खोलाकै छेउमा भएर पनि हेर्नुहोस् त, फोहोर कति पनि छैन पानीमा, एकदम सफा पानी बग्छ। यो चाहिँ बस्नलाई ठ्याक्क गर्मीको बेलामा घुम्न आएर यो बस्ने ठाउँ बनाएको। एकदमै रमणीय स्थानहरू छन् यता घुम्नलाई। यो चाहिँ हेर्नुहोस्, सहरको बिचमा चाहिँ यो चाहिँ एउटा बाँध बाँधेको छ र यो बाँध बन्द गरेर ठ्याक्क यहाँ ताल बनाउँछन् अनि यसमा पौडी खेल्ने गर्मीको बेलामा आनन्दले यहाँ बस्ने ठाउँ यस्तो। ल है साथीहरू, आजलाई भिडियो यति नै र भिडियोहरू हेर्दै अनि सब्सक्राइब पनि गर्दै गर्नुहोला साथीहरू।